देवी प्रपन्ना तेरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाविश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागतिनाथ परित्राणपरायणे सर्वस्यार्थे देवी नारायण। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धनुज्योति च्यानल मार्फत विशेष धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष स्वस्थानी व्रत कथाको आठौँ अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूलाई माताको कृपा सधैँ भइरहोस् भन्ने कामना गर्दछु। आउँ सधैँ जसो अब कथा सुरु गर्नु अगाडि हामी पुष्पाञ्जली लिएर कथा सुरु गर्छौँ। सबैले मनले आफूसँग भएदेखि पुष्प लिनुहोला, नभए मनले मातालाई सम्झिनुहोला। हरि ओम। यं ब्रह्मा वरुणनिर्वृतमर्थः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गप्राकरूपैः सदैः गायन्त्यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरगणाः देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रवेशन मुक्तावली शोभिता सव्यज्ञान ज्ञान पुस्तकरथा रुद्राक्षमालाकरा वाग्देवी वदनं बुद्धि वस्तुमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुल्यं लयितगिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितदेशे यस्प्रसादात् वक्ष्यामि नारायणी कथामह्यं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। माता स्वस्थानीको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अथ अष्टमोध्याय। कुमार भन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेको र विष्णुका छलले सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको, कैलाश गएको बेला नाटकीय अभिनय देखाएको, सतीले महादेवको सकली स्वरूप दिव्य कैलाश भवनदेखि प्रसन्न भएको कुरा कहिसके। अब तिमीलाई के सुन्नको इच्छा छ भन, म भन्छु भनी कुमारले भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सब कुरा मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्छन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दैत्यको राजा मय त्यस प्रकार चिन्तित भयो। अनि चिन्तिएर मनोरथ पुरी होइन, मनोरथ पुरा गर्न त परिश्रम पो गर्नुपर्छ भन्ने सोची अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडामा हिमालयमा गई बस्दथे। जेठ वैशाखमा घाममा मरुभूमिमा गई पञ्चाग्नि तापी तपस्या गर्थे। वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्थे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाडा र हाड मात्र बाँकी रह्यो। फेरि ठुला सुखले पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तिनैवटाका अगाडि भन्न लागे, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूका तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। तिमीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भुइँमा स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध त वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान हामी जो सुन्दर तिनवटा पुर बनाउँछौँ त्यसमा मनुष्यहरूको गति नहोस्, जस र त्रिसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरले वरदान मागेको सुनि ब्रह्माजी गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, त्यस्तो अवध्यता वरदान त म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय भन्छन्, मय दैत्य फेरि भन्छ कि हे प्रभु, अघि मैले बिन्ती गरेको जति सबै कुरा होस्, मृत्युलाई जो ती मैले बनाएका पुर तिनैवटा एकै ठाउँमा रहनेछन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निमेषभर मात्र मेल होस्। त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। त्यस्ता तरको त्यस मय नामको दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामक दानवले पनि जगत नाश गर्नको निमित्त आदिकल्पमा तीन पुर रचना गर्नुभयो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखीजालहरू बनेका, घरका अटालीहरू पनि अति उच्चा, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेका, ठाउँ ठाउँ सुवर्णले मढेकामा सुन्दर पुरद्वारहरू पनि तयार गराए। मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका, घरका पङ्क्तिहरू पनि रत्नसमूहका जडाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका, घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान रूप पुरकन शोभाले युक्त भएका बनाइएका, लाखौँ अमूल्य रत्नहरू लागेका हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा 6 ऋतुका फल लागेका र फुल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौँ किसिमका कमलहरूका फुल फुली शोभायमान भएका तयार गराउँदा भयो। यथातरले ती त्रिपुरका दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पंक्षीगणले संयुक्त भएको र पुरुषहरूका नख लाग्नाले जसका पयोधर दूधका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, सुनका कलश समान कुच भएका, बारुणी मदिराले लाल नयन भएका, लज्जाले ईषत् हास्य गर्ने जसका नेत्र लोलिएका छन्, यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन लाग्यो। त्यस्तो जो त्रिपुरमा लोहको पुर मयले बनाएको छ, त्यो तारकाक्ष नामक दैत्यलाई मयले दिँदो भयो। जस्तै दैत्यालयं तक्षुसुभे तथैव प्रवृत्तकेकी विहगै महद्भिः तत्पुन्नखाभिन्न पयोधराभि राकीर्ण रक्तां तविलोचनाभि सबीढमिषच्च पलेक्षणाभि योषिद्भिराकीर्णमतीव रेजे लोहं पुरौ चात मयश्चकार तत्तारकाख्यं ददो मयश्च। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नामक दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनिदियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मणवर्ग भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तब तिनले तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे अनि सेखी र तर्पण प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती ल्याउँ भन्ने मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्षहरू बिरुवाहरू उखेल्न लगाई लिआए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल बित्यो र तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर र दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवको शरणमा जाउँ भनी महादेव हाम्रा गति छन्। उनी महादेव हामीहरूका शत्रु ती दैत्यहरूलाई नाश गर्नेछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग युद्ध स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौली, हे अमित पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रकाशले प्रकाशमान भएका उत्तम शरीरधारी हे चन्द्रशेखर त्रिलोकदेव, हे पिनाकपाणी, तपाईँलाई कोटि कोटि नमस्कार छ। अति धार भएको वञ्चौ धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान लिने, यहीँका मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। विवेकतहरूले ध्यान गरिएका सदा सर्वदा धर्मारोहणी दिशारूपी जो वस्त्र तिनै धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परमभन्दा पनि झन् परमात्मा परमेश्वर तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालना गर्ने, सृष्टि गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारण गर्ने, यस्ता तपाईँलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीमा धारण गर्ने यज्ञ स्वरूप, यस्ता तिमीलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। दक्ष नाश गर्ने, भुसाको दाँत मार्ने, कामदेवलाई वश गर्ने, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम, हे ववस्वान, हे चन्द्रमौली, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरू उत्पत्ति गर्ने, हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मसाना विश्वास गर्ने, निवास गर्ने, सर्वदा दैत्यको अहमलाई नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरीन्द्रपूर्तिका भर्ता, कुमारका पिता, यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने, यस्ता तिमीलाई कोटि कोटि नमस्कार। फेरि यज्ञको दक्षको यज्ञ नाश गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। हे वरदाता, हे चण्डीश्वर, हे सुकेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न होस्। हजुरलाई कोटि कोटि नमस्कार भनी यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवताहरू, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन भनी महादेवले यस्तो आज्ञा भएपछि सम्पूर्ण देवता गणहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीका वरदानले उत्पन्न भएका मय आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए, सब देवतालाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यहरूको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतिले देवताहरूको जय हुन्छ सो वरदान बक्स्नुहोस् भनी यस्ता प्रकारले स्तुति गरिएका महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईँहरूले मेरो मायासुर तेजको एक एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे भगवान, हामी हजुरको तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। मायासुर तेज धारण गर्न त के, हेर्नलाई पनि हाम्रो समर्थ छैन। हे भगवान, हाम्रा उप प्रसन्न होस्। हामीले के गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफै त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनैपुरको आधा निवेशसँग भेट हुन्छ। त्यस आधा निवेशभित्रमा एक बाणले जो त्रिपुर भस्म गर्ला त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न होस्, त्यस त्रिपुरको नाश गर्नु गरिबक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगण, यदि यस्तो महादुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एकै बाणले ती तिनै पुरलाई भस्म गरिदिउँला। दिव्यरथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानवादि विधहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईँहरू रथ तयार गर्नुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवशक्तिले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भए, उत्तर चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाइए, उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। छ ऋतु पनि रथको दाहिने भागतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्रो अड्याउने दण्ड मन्दराचलको बनाए, अस्ताचल र उदयाचल गरी दुई पर्वत दुई पाङ्राको जुगल गराए। अयन संवत्सर रथको वेग भए, चार समुद्र रातका चार कुण्डलिका भए, सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरू लगाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम लिई रथ हाँक्ने सारथी ब्रह्मा भए, ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए, विन्ध्याचलको छत्र निर्माण गरी उसको पार्श्वदण्ड मन्दराचलको बनाए, सुमेरु पर्वतको धनु बनाए, श्री शेषनाग धनुको ताँदो भए, सरस्वती देवीजी घण्टा भइन्, साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए, चार वेद रथका चार घोडा तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति यो ब्रह्माण्डमा चिज छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार गरेपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराएर रथमा छोड्नुभयो। उहाँपछि रुद्रका नन्दी भए, सङ्कर्षण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सब त्रिशूल पट्टी हातमा लिएका अनेक तरहका शस्त्र जानेका नाना तरङ्गका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवको उप अनेक विचित्र विचित्र पुष्प वर्षा गराउँदै गए। तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोह प्राप्त भए। महादेवले देवता मोह भएको जानी निजका तेज खिची केही शान्त गर्नुभयो र देवता पनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी देवताहरूका गई भन्न लागे। देवताहरूको स्तुतिदेखि प्रसन्न भई महादेव तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो इच्छा जस्तो छ सो गर, तर तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि म अहिले आफ्ना साथी तारकाक्ष, विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई डाके नारदजीले भन्नुभएका कुरा सबलाई सुनाउनुभयो। तब दैत्य महाको श्रेष्ठ तारकले भने कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थमा बध्य छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। अथवा शत्रुलाई जित्नका निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यथा राजा तारकको वचन सुनि विद्युन्माली भन्छन्, हे राजन, बलिन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ युद्ध गर्न गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला। हे राजन, चिन्ता के को छ? लडौँ। सम्पूर्ण देवताहरूलाई जिती स्वर्लोकको इन्द्रपद भोग गर्नुहोस्। अहिका हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपुको गतिमा प्राप्त हुनुहोस्।
वीरमालीको यस्तो प्रकारको वचन सुनि मय भन्छ, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो सुन्यौ भनी बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बल होस् उसँग हामीले साम दाम आदि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता हामीहरूभन्दा श्रेष्ठ छन्। ऊ यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपायहरू केही छैन। खालि भगवान महादेवलाई प्रणाम गरौँ, यो मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु जाई युद्ध गरौँला ता अवश्य हामीहरू यिनका दृष्टिपातले भविष्य पाउनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनी भगवान महादेव हामीलाई सम्मान गर्न आएछन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो मोतीका दाता सकल जगतका कारण छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? यसमा तिमीहरूले धेरै समयसम्म भोग गर्यौ। त्यस कारणले म भन्छु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित भई युद्ध गर्न पनि उत्सुक छौ। यस्ता प्रकारको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारणस्वरूप यी वचन भने कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त हो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने श्री महादेवका प्रथम गणको अधिपति भई होला। यदि तिमी शरणमा जाउला तैपनि देवताका हितका निम्ति महादेव तिमीलाई नमाई छाड्ने छैनन् भनी यस्ता दानवका राजा भइकन किन कातरता गर्नेछौ? कातरतादेखि शिवजी प्रसन्न हुनु हुँदैन, सूरदेखि प्रसन्न हुनुहुन्छ। किन लड्नु? लड, कदाचित जित्यो भने तीन लोकको राज्य भोग गरौँला। यस्ता प्रकार नारद ऋषिको वाक्य सुनि तारकाक्ष बीचमा दैत्यहरूले आयुष्मान भएका छँदा भन्ला, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। म अहिले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुत बेस भए पनि भन्यो। मयको पनि यस्तो वचन सुनि नारद उनी बहुतै प्रसन्न भए। मयले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गरी नारद महादेव भए ठाउँ गए। ती दैत्यहरू पनि युद्धमा निश्चय भई गति भई युद्धमा लालसा गरी अनेक तरहका सुशस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवहरूका सेनाहरू नै दानवलाई भयानक देखि ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। त्यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै कालप्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। त पश्चिमी सागरका शिरोभागमा अनेक प्रकारका पताकाहरूले शोभित मानव सुमेरु पर्वत सदृश रथ देखिन लागे। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्धनिमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका छँदा प्रचण्ड मुख भई प्रथमादि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, श्री भृङ्गी, वीरभद्र अनेक गण वज्र त्रिशूल गदा परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्के र गणहरूसँग युद्ध गर्न लागे। अति क्रोधित पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लट्नलाई स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई छेदन गरे। लाल गरी आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र ऋषिले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब उनले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र ऋषिलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र ऋषि त्यहाँबाट पलायमान भए। जब त्यस दैत्यराजले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी भेद गर्यो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशका मरमरमा घाउ गरेर वेदना गराएको थियो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पछाडि त्यसको गर्दनमा बेरी निमोठे, जस्तै मत्त हात्तीले कमलको फुललाई सुँडले बेरी तलबाट उखेली फ्याँक्छ त्यस्तै विद्युत प्रभाको शिर पनि उखाडी फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभा प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ। त्योदेखि योदेखि भृङ्गीले नाना थरले गान गरे। तब नेमिना र बलनामा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मरमरमा बाण छोडी घाउ गराउन लागे। शङ्कुशरण तिनलाई बिचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई विरति गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणेश नायकका मरमरमा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल गरी आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराजका पुर्याइदिए। तापरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर हुलका हुल निस्केर नाना थरका नाराज वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि जम्टी महाघोर युद्ध गर्न लागे।
शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा जस्तै उन्मत्त केशरी मृगहरूलाई भर्काउँछ, त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैनन्, कसैको गिर छैनन्, यस्तै रीतिले नाश हुन लागे। रगत बगी नदी भगे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। तब जब नेमिनामा र बलनामा दैत्यहरूलाई सङ्कर्षणले मारे भन्ने दैत्य सुने, तब अति क्रोध भई तारक नामक दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक थरसँग बाणवृष्टि गर्यो। तब गणनायक सङ्कर्षणले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सीमार गरे। तब त्यो दैत्य पनि केही गिर्ला जस्तो भने जस्तो भयो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भुइँबाट उठी चक्रको प्रहार गर्यो। तब गणेश्वरले सङ्कर्षणले पनि मुर्कीले अति नै वेदना गरी त्यसलाई हाने। सङ्कर्षणको मुर्की खाएर मूर्छा भई ऊ भुइँमा गिर्यो र श्रेष्ठ आयुधलाई त्याग्दो गयो। तब त्यो दैत्यराज महाक्रोधले रिस त्याग नगर्दो छँदो मुर्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब तिनीहरूले रुन लागेका दानवहरूलाई मयले सम्झाइ भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई छोपी बचाऊ। तब ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा छोपी दैत्यपति तारकासुरलाई जियाए। फेरि मरेका दैत्यहरूलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर झुकाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेग्लै गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गरी मैले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत रहिरहे त यी मरेका दैत्यहरूलाई बारम्बार जियाउनेछ। यसै कारणले बाण प्रहार गरेर पहिले यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकार वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँग लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् त नाश होलान्। अब यी पुर आधा निमेषभर एकत्र फेरि भई फेरि अलग हुन्छन्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान्, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योग बलले उस बखत सारा जगत निश्चल भइगयो। ताहाँपछि उसका अग्रभागमा अग्नि सोम स्थित थिए। त्यो नारायण रूपी बाण प्रहार गर्दा भए त्यो बाणलाई जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी भन्नुभयो, नन्दी स भक्तो मम विश्वकर्मा दहेत पुरम तस्य यथा स भन्नी तथा न लस्तम न दहेत मयम स शीघ्र समागच्छ निवारित। हे नन्दी, तिमी चाँडो गयो नन्दीलाई अग्निलाई भन कि त्यो मेरो भयो, मय मेरो भक्त छ। अग्निले त्यसको पुर मात्र डराउन्, त्यसलाई दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तबलका योग बलले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। उहाँ गई देखे कि मय नामक दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दीले उसलाई आह्वान गरी तिमीलाई अग्नि जलाउने छैनन् भने र मयले ती गणराजालाई पनि नमस्कार गरे। उसै बेलामा अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल गयो। नन्दीले पनि फर्किआए सम्पूर्ण विस्तार महादेवलाई बिन्ती गरे। उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भयो। अनेक दानवहरूले रोयो कराएको शब्द सुन्न लाग्यो। वस्त्र खुसिएका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका भँगेला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्रतत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणले हीन देख्नमा बलात्कार दैत्यहरू सागरमा खस्न लागेका देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, ती जो दानव गिरेथे तिनलाई अनेक तरहका जल जन्तुले भर्षण गर्न लागे। आफ्नो पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदी भएका फेरि कामले गरी प्रियाका साथ जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भार्याले सहित भई डढी भस्म भए। कोही।
कोही समुद्रमा डुबी जलजन्तुको आहारा भए, कोही त्यही पिल्सी प्राणी भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोमय बाणले त्रिपुरको भस्म गराइदिए। त्यो सम्पूर्ण त्रिपुरहरूलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा परिणत भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। भगवान्, यो जो रौद्र कर्म आज हजुरले गरिलिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले द्वैत मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सर्वदा सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ भने। र ती महादेवले पनि देवताहरू आज्ञा भयो कि हे देवता हो, मैले तिमीहरूलाई सदाय पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाओ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी, भृङ्गी, भूत, प्रेत सहित भई महादेव पनि कैलाश पार्नुभयो। हे मुनि, यो कसैले पनि वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लिला। इति श्री पुराणे केदारखण्डे महाभारते कुमारवती समाधि परमेश्वर कथायां भूतेशेन दानवेशस्य त्रिपुर दहन नाम वर्णन नाम अष्टम अध्याय। दर्शकहरू, अब यो आठौँ अध्याय पनि हाम्रो आज विस्तार भयो। अब अन्तमा हामी पुष्पाञ्जली लियौँ र यो आजको यो कथालाई बिट मारौँ। सबैले यहाँहरूले आफूसँग जे छ, फुल भएदेखि अक्षता भए, जौतिल भए, जे छ त्यो लिनुहोला, नभए मनले मातालाई सम्झिनुहोला। ओम उपरायत मङ्गलम वस्त्र जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनली नन्दलन विचर कृष्ण काले वसुतु पर्जन्य पृथ्वी सशालिनी देशोम क्षोभरितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिना सन्तु उपुत्रिना सन्तु पौत्रिना निर्धना सन्ना सन्तु जीवन्तु सदा सतम। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्र चित्तद्वार कथा प्रसङ्ग। या कुन्ती दुच्छार हातोला या सुप्रस्ताविता या वीणा वर्तन मन्दिकरा या सुत्मसन या ब्रह्मचर्य शङ्कर प्रभृति विधि सदावन्ता सामां पातु सरस्वती भवती निश्चित वा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना मुष्टिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी नमः। श्री स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अब आजको यस कथाबाट मलाई पनि बिदा दिनुहोस्। भोलि फेरि म अर्को अध्याय लिएर उपस्थित हुनेछु। यहाँहरूको दिन शुभ बितोस्, यहाँलाई माताको कृपा सँगै रहोस्, रहिरहोस्, दुःख पीर चिन्ता केही नहोस् भन्ने कामना गर्दै मलाई पनि बिदा दिनुहोस्।